प्रधानमन्त्रीले आन्दोलन गर्ने हो त? अनि मुठभेड भएर मान्छे मऱ्यो भने त्यो जिम्मेवारी कसको? प्रधानमन्त्रीको नि। उहाँको निर्देशनमा भएको हो नि अहिलेको त। देशलाई भड्खालोमा हाल्ने हो भने भोलिको कर्फ्यू लगाइदिनुहोस्।
हेलिकप्टर चढेर भाग्न पाउँदैनन् प्रधानमन्त्रीले?
उहाँ कहाँ भाग्न पाउनुहुन्छ? पाउनुहुन्न। अनि होइन, हेलिकप्टर सुन्नुहोस्, हेलिकप्टर अनि त्यो घरभित्रै ल्याउने हो र?
किन पाउँदैनन्? अन्य अन्य देशमा भागेको उदाहरणहरू छन्।
थायी सरकार भनेको त्यही नेपाली सेना हो। गणतन्त्रै मनाइरहन्छ भने त्यो सेना नेपाली सेना होइन। उहाँलाई म हिँड भन्छु, इतिहास रच्ने बेला यही हो, रच्नुहोस् इतिहास, समय फेरि आउँदैन। ए त्यसो भन्नुभयो? त्यो चाहिँ केपी ओलीले किन त्यसो भने भनेर उहाँलाई सोध्नुपर्ने त, अरूलाई उहाँले सोध्ने ठाउँ छ? गजब कुरा गर्नुभएछ। त्यस्तो गर्ने ठाउँ उहाँलाई छ? गणतन्त्र कहाँ छ? कुन बाकसमा हालेर राख्नु भएको छ उहाँहरूले? मैले गणतन्त्र आजसम्म देखेकै छैन। उहाँले अब पार्टीलाई लगाएर काठमाडौँ कब्जा गर्ने भने के त हो कि होइन भन्नुहोस् त? मुठभेडमा धकेल्ने त उहीँ हुनुभयो। अब भोलि भएको सम्पूर्ण कुराको जिम्मेवारी त अराउने मान्छेले लिने होला नि जिम्मेवारी त। अहिले त आन्दोलनकारी त हाम्रो प्रधानमन्त्री पो आन्दोलनकारी हुनुभयो त। ल हेर्नु त, त्यो ठाउँ मागेर गर्ने त आन्दोलनै होइन नि, त्यो त आमसभा हो।
स्ट्यान्डर्ड खबरमा विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक लालकृष्ण धमला। सरलाई स्वागत छ।
धन्यवाद, नमस्कार भाइ।
अब भोलि अर्थात् जेठ 15 गते राजावादीहरूको आन्दोलन सुरु हुँदैछ भोलिबाट भनौँ। सँगसँगै भोलि गणतन्त्र दिवस पनि परेको छ र नेकपा एमाले पनि कार्यक्रम गर्ने तयारी गरिरहेको छ। नेकपा एमाले भ्रिकुटी मण्डपमा अनुमति लिइसकेको छ, तर राप्रपा भनौँ राजावादीले चाहिँ अहिलेसम्म अनुमति लिएको अवस्था छैन। अनुमति नलिकन नै रत्न पार्कमा आन्दोलन गर्ने, प्रदर्शन गर्ने भनेर तयारी गरिरहेको छ। यसरी अनुमति नलिकन आन्दोलन गर्दाखेरिमा सुरक्षा प्रणालीहरू अलिकति चुस्तदुस्त नहुन नसकेर त्यहाँ मुठभेड हुने स्थिति आउला सक्ला कि भन्ने यतिखेर सबैको प्रश्न छ। किनकि अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नेकपा एमाले कब्जा गर्नुपर्छ भन्नुभएको छ। यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
अब ल हेर्नुहोस् त, अहिले तपाईँले लास्टमा भन्नुभयो एमाले कब्जा गर्ने भने हो, प्रधानमन्त्रीले आन्दोलन गर्नु त प्रधानमन्त्रीले भन्नुभयो। अहिले त आन्दोलनकारी त हाम्रो प्रधानमन्त्री पो आन्दोलनकारी हुनुभयो त। ल हेर्नु त, एमाले कब्जा गर्ने, जुलुस गर्ने, एमाले कब्जा गर्ने भनेर प्रधानमन्त्रीले बोल्नुहुन्छ, एउटा कुरा। अब अर्को कुरा के छ भन्नलाई भने ठाउँ मागेर गरे, ठाउँ नमागी गरे। अब एमाले मागे भन्नु, एमाले के मान्नु, सर्वेसर्वा केपी ओली के माग्नु नमाग्नु सबै आफ्नै हो। उहाँ आफै आन्दोलन गर्ने भने हो नि, त्यो सबै कब्जा गर्नु भने हो, एउटा कुरो। अब अर्को कुरा भने अरूले चाहिँ ठाउँ नमागी गऱ्यो भने अराजक हुन्छ कि के हुन्छ? अब आन्दोलन भने नि ठाउँ मागेर गर्ने हो र? ठाउँ माग्ने भने त आफ्नो मागिराख्ने, आमसभा गर्ने, कुरो भन्ने, दिए खाने, नदिए भोकै जाने, त्यसलाई आमसभा भनिन्छ, त्यसलाई आन्दोलन भन्दैन। आन्दोलन भने चाहिँ के हो भन्नलाई भने आन्दोलनको कुनै सीमा टुङ्गो के पनि हुँदैन। आन्दोलन गर्ने भने के गर्छन् के गर्दैनन् आन्दोलनले हो, त्यसो हुन्छ। तर आन्दोलन गर्ने भन्याले अहिले के भनिराखेको छ भने राज संस्था चाहिन्छ, राजा आउनु पर्यो भन्ने प्रश्न उठिया छ, उठाएका छन्। अब त्यो चाहिँ अब ठाउँ माया छैन, अहिले तपाईँले भनिसक्नुभयो अहिलेसम्म माया छैन भनेर, मैले योभन्दा अगाडि पनि भनिसकेको छु।
हो।
त्यो ठाउँ मागेर गर्ने त आन्दोलनै होइन नि, त्यो त आमसभा हो। त्यो 15 गते 3 कुनेको भएको जुन हो त्यो पनि आन्दोलन होइन नि, त्यो त आमसभा हो। अब बरु केपी ओलीले भन्नुभयो एमाले काठमाडौँ कब्जा गर्ने भनेर, त्यो चाहिँ आन्दोलन हो बरु। अहिले त आन्दोलन गर्ने मुख्य नेता माइके अब नाइके त प्रधानमन्त्री पो देखिनुभयो होला। हेर्नु त, अब यो अनौठो विश्व संसारमा नभएको कुरा भयो, प्रधानमन्त्रीले आन्दोलन गर्ने हो त? ल आफ्नै पार्टी भयो, पार्टीलाई हराउने हो त?
त्यही त। अब आफ्नो कार्यकर्ताहरूलाई आन्दोलन गर्नु, आफू सडक कब्जा गर्नु, काठमाडौँ कब्जा गर्नु भनेर निर्देशन दिइसकेपछि राजावादीहरू पनि यतिखेर प्रधानमन्त्रीले जसरी भन्छ हामी त्यसरी लड्नको लागि तयार छौँ, भिड्नको लागि तयार छौँ भनेर उत्रिरहेको अवस्था छ। अब यो बिचमा जनता जनता लडेर फेरि यो मुठभेडको स्थिति बनेर यहाँ कोही कुनै मानवीय क्षति भयो भने, कसैको मृत्यु भयो भने जिम्मेवारी कसले लिने?
सरकारको, केपी ओलीको।
सरकारले?
किन भन्दा उहाँले भन्नै हुन्थेन नि। अब यो चाहिँ कब्जा गर्नु भनेपछि त अब त्यहाँ उहाँले पठाएको गुरिल्लाहरू कब्जा गर्ने क्रममा त त्यहाँ आउने त अरूलाई त हानमार जे पनि गर्ने होला, अनि मुठभेड होला, अनि मुठभेड भएर मान्छे मऱ्यो भने त्यो जिम्मेवारी कसको? प्रधानमन्त्रीको नि। उहाँको निर्देशनमा भएको हो नि अहिलेको त। हेर्नुहोस्, अहिलेको अब यो आन्दोलन हुने भने भोलिको त प्रधानमन्त्रीको निर्देशनमा भयो भनेर मान्नुपर्छ, त्यसरी हो नि।
अब यसरी अनुमति नलिकन आन्दोलन गर्न भनेर कसिएका छ अहिलेका राजावादीहरू। पहिला अस्ति चैत 15 गते अनुमति लिएरै आन्दोलन गर्दा त दुर्गा प्रसाईलाई राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारी गरिरहेको छ सरकारले भने भोलिको प्रदर्शनमा त अनुमति नलिकन गर्दा सुरक्षा संयन्त्रलाई सिडिओ कार्यालयलाई जानकारी नै नगराइकन आन्दोलन गर्दा त कुनै क्षति भयो भने त आन्दोलन गर्नेलाई त अब त राज्य विरुद्धको कसुरमा मुद्दा फेरि चलाउन सक्छन् सरकारले।
यो सरकारले चलाउने भने त जे जे चलाउन सक्छ, कि भोलि ऊ खत्तम भएर जान्छ, कि मन लाग्दै गर्दा मान्छे मारिदिन सक्छ, भोलि डोजर लाएर मान्छे नि मारिदिन सक्छ, उसले के चाहिँ गर्छ गर्दैन भन्ने के टुङ्गो रहेर। फेरि यो सरकार त के भयो भन्नला भने जसरी हुन्छ देश भत्काउनेमा गयो, जसरी भत्काउनेको सरकार हो यो अहिलेको सरकार। किन त भन्नु होला भने, किन त भन्दा देशमा उ बेलादेखिको निरन्तरता हो, 2031 सालदेखि अहिलेसम्म देश भत्काउनेले जितिरहेको अवस्था हो।
अब
त्यो बेलादेखि सुरु भएर जितिरहेको। राजा वीरेन्द्रले देशलाई शान्ति क्षेत्र बनाउने, यो देश समृद्ध बनाउने, नेपाली जनता सुखी बनाउने, सन् 2000सम्म एसियाली मापदण्डमा पुर्याउने, त्यसो भन्दा बिरेचोर देश छोड, बिरेचोर देश छोड, अनि होइन भो त भो, यो तिमीहरूले भने म मानिदिन्छु, भत्कायो नि भत्कायो भनेर राजा वीरेन्द्रले 46 साल चैत 26 गते राति छोडिदिएपछि चाहिँ हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, भत्काउने चाहिँ हाम्रो साथी हो, बनाउने जति हाम्रो होइन भने हो कि होइन? अहिले के छ तपाईँलाई थाहा छ? अब यसरी भन्नुपर्छ, देश भत्काउने जति सबै गणतन्त्रको साथी हो। अहिले देश जति भत्काउने छन् ती सबै गणतन्त्रको साथी हो। अनि शान्ति क्षेत्र बनाउने खोज्ने राजाले चाहिँ पाए ठुलो साथी हो। त्यो सिर्जना भएर त्यो अवस्थाबाट आइरहेको हो अहिले त। अनि फेरि के छ भन्नु होला भने अहिले गरे भने त अहिलेको आन्दोलन भोलि जे जे भन्नुभएको छ, केपी ओली, शेरबहादुर, पुष्पकमल जो जो बोले नि उहाँहरूको बाध्यता पनि छ, उहाँहरूले निवेक खानु भएको छ। अब तपाईँ यही घरमा अहिले यहाँ कोठामा हामी बसिरहेका छौँ नि, यो कोठाको पेन्ट गर्ने भनेर मैले ठेक्का लिएँ भने अनि पैसा लिइसकेपछि काम पुरा गर्नु पऱ्यो परेन? हो, उहाँहरूले त्यही गर्नुभएको छ क्या। यो देशको उद्योग धन्दा सबै भत्काउने जिम्मा लिनुभयो र भत्काइसक्नुभयो, बाँकी केही राख्नु भएन हो। अनि अब के गर्ने भन्दा यो देशको युवाहरूलाई खाडीतिर बेच्ने, त्यसो गर्नुभयो हो। अब अर्को कुरा के त भन्दा के चाहिँ बाँकी भयो भन्नु त सरकारले गरे होइन र यो देशको नागरिक नेपालीलाई भुटानी शरणार्थी बनाएर, भुटानी नक्कली मान्छे बनाएर अमेरिका त पठाइसके, अनि बाँकी त केही राखेको भएन।
अब यो देशमा शान्ति सुरक्षा व्यवस्थापन गर्ने, न्याय पाउने ठाउँ भनौँ, सबैलाई संरक्षण गर्ने ठाउँ प्रधानमन्त्री कार्यालय र गृह मन्त्रालय हो। अब गृहमन्त्रीले नै आज जुन संसदमा बोल्न दिएको थिएन गृहमन्त्रीलाई, आज पत्रकार सम्मेलन गर्दै गृहमन्त्री रमेश लेखकले म आफै अन्यायमा परेको छु, मैले पनि न्याय पाउनुपर्ने होला नि भनेर भन्नुभयो। अब यो गृहमन्त्री आफै अन्यायमा परेको छु भन्ने कुराले चाहिँ कुन अर्थले हेर्नुहुन्छ तपाईँ?
यस्तो होला उहाँले भन्नुभएको कुराले अब मैले त्यो हेर्न नि भएको छैन, सुन्न नि भएको छैन। के भन्नु होला भने म अन्याय परेँ भन्नुभएको चाहिँ परिबन्धमा पारिदिए मलाई भन्नुभयो होला हो कि प्रधानमन्त्रीतिर सङ्केत गर्नुभएको हो कि हो, अब उहाँकै परराष्ट्र मन्त्रीतिर सङ्केत गर्नुभयो कि अब शेरबहादुरतिर सङ्केत गर्नुभयो कि मलाई फसाइदिए भनेर कि। तर अब त्यसो भने पनि फलानले भनेर मैले गरे हुँ भन्न त उहाँले पाउनुहुन्न। उहाँको सजाय गरे भए चाहिँ सजायको भागीदार उहाँ हुनुहुन्छ, नगरे भए उहाँलाई दोष नलाग्ला हो। गरेको हो भने त सजायको भागीदार त उहै हुनुहुन्छ, फलानले भनेर मैले गर्दै आउँ भनेर सुख पाइँदैन।
जस्तो अब कर्मचारीलाई अनुसन्धान गर्दैमा त्यो मन्त्रीसम्म जोडिन्छ भन्ने कुरा सबै त्यस्तो हुन्छ भनेर प्रश्न गर्नुभएको छ। कर्मचारीले बदमासी गर्ला, गृहमन्त्री दोषी हुन्छ त्यसमा भनेर आज गृहमन्त्रीले पत्रकार सम्मेलनमा फेरि प्रश्न गर्नुभएको छ।
यस्तो हुन्छ हेर्नुहोस्, के हुन्छ भन्नु होला भने कुनै एकजना कर्मचारीले गल्ती गरेछ त्यसलाई कारवाही गरे भयो, त्यसमा दोषी मन्त्री नहोला। तर हेर्नुहोस् निरन्तर भागको भाइ भागको भाइ त्यो गरेको गरे गरेको गरे गर्नलाई जुन मन्त्रीको त्यहाँ केही मिलोमतो नभइकन कर्मचारीले गर्यो भन्ने म कल्पना पनि गर्न सक्दिनँ।
मन्त्रीको संलग्नता बिना यो सम्भव छैन।
त्यो हुन सक्दैन। तर त्यो अब त्यसरी भएको छ भने पनि, भएकै रहेछ भने पनि मेरो केही नभइकन मलाई झुक्क्याएर यसरी गरेछ भनेर रमेश लेखकले छुटकारा पाउनुहुन्न। उहाँ निर्दोषै हुनुभए पनि त्यो ओहदाले उहाँलाई दोषी ठहर गर्छ। कुरा त्यसो हुन्छ क्या। जिम्मेवार व्यक्तिले जिम्मेवारी वहन नगरेपछि त दोषी ठहर हुन्छ नि।
तर अब राजीनामा दिन पनि तयार हुनुभएको छैन यतिखेर गृहमन्त्री रमेश लेखक राजीनामा दिनु पर्दैन, संसदीय छानबिन समिति पनि बन्दैन भनेर त्यो काङ्ग्रेस एमालेको अडान छ।
हेर्नुहोस् त, यो राजीनामा भन्ने भाषा, यो राजीनामा भन्ने यो शब्द हटाइदिएदेखि हुन्थ्यो, यो ल्याउँदै नल्याए हुन्थ्यो। कोही राजीनामा दिन्छ, राजी भने के हो? खुसीले छोडिदिनु राजीनामा भने हो। अनि दबाबमा परेर मन लागि नलागी छोडेर राजीनामा अरे, त्यस्तो राजीनामा हुन्छ? राजीनामा भने त खुसीले खुसी लागेर अनि त्यहाँबाट छोडिदिने पो राजीनामा, राजी खुसीले छोडिदिने, त्यसलाई राजीनामा भनिन्छ हो। अनि आफैले चाहिँ खुसीले नछोडी दबाबमा परेर छोडे त करकापको नामा हो नि त, कहाँ राजीनामा हो त? त्यो त राजीनामा भनिँदैन।
विशेष अब तपाईँले सूचना पाउनुभयो कि पाउनु भएन, भोलिको जुन राजावादीहरूको आन्दोलनमा जो जो राजावादी हो भनेर आउँछ उनीहरूलाई चक्रपथबाट भित्र छिर्न नदिनु भनेर प्रधानमन्त्रीले आज निर्देशन दिनुभएको भन्ने छ सुरक्षा संयन्त्रलाई।
अब त्यो कस कसलाई आदेश दिनुभएको छ उहाँले? अब एमालेकै कार्यकर्ता भनेर सबैलाई भनिसक्नु भएको छ क्यारे, एमालेमय हुनुपर्छ भने होइन भनिसक्नु भएको छ। अब त्यहाँबाट छिर्न नदिनु पनि भन्नुभयो होला। अब के भन्ने, उहाँले गर्यो हो नि सबै ठिक हुने। ऊ बेला के के गरेको थियो, आफूले गरे आन्दोलनमा के भएको थियो, कसो भएको थियो, अहिले अरूले माग गर्न नपाउने किन? अनि उहाँले आफै सम्झिनु पर्ने हो। त्यो गणतन्त्र र प्रजातन्त्र लोकतन्त्र भनेर जनतालाई झुक्कियाएको चाहिँ हामीलाई चाहिँ केही भन्न पाउँदैनौ। मैले बोलेँ भने जे कुरा त्यो समर्थनमा मात्रै गर्न पाउला तिमीहरूलाई प्रजातन्त्र दिया हो, नत्र होइन तिमीहरूले आफ्नो खुसी बोल्ने प्रजातन्त्र छैन भने भयो नि हो त, भएन र? भयो कि भएन तपाईँ आफै भन्नुहोस् न। किनभने अहिले मलाई समर्थन गर्नलाई मात्रै हो तिमीहरूलाई प्रजातन्त्र, नत्र छैन। यो अब यो नक्कली गणतन्त्रलाई समर्थन गरिदिनु पर्यो। अब यो देशको सम्पदा बेचे पनि, विदेशीसँग साँठगाँठ गरेर उद्योग धन्दा बेचे पनि, भ्रष्टाचार गरे पनि, युवालाई खाडीमा बेचे पनि ठिक हो भनिदिनु पर्यो। त्यो चाहिँ प्रजातन्त्र छ तिमीहरूलाई, नत्र छैन भन्नुभयो नि प्रधानमन्त्रीले, त्यही भने होइन त। नत्र भने अस्ति पनि त्यो 15 गते निहत्था जनताप्रति गोली कसले हाने त? अरूले गोली लगाएर हाने हो त, अरूले हाने त होइन नि। गोली हान्नु पर्ने कारण के थियो त? त्यो कारण दिनु पर्यो नि। हो, निहत्था जनतालाई गोली हान्ने। अनि यस्तो भएपछि जनता वाक्क दिक्क किन हुँदैन भन्नुहोस्?
अब भोलि 15 गते के होला भनेर सबै जनताहरूको यतिखेर प्रश्नै प्रश्न छ, एकदमै उत्सुक छ जनताहरू। र भोलि 15 गते काठमाडौँमा यसरी अराजक गतिविधि बढ्छ र काठमाडौँमा कर्फ्यू लाग्छ भन्ने कुरा आएको छ। भोलि कर्फ्यू लाग्ने सम्भावना देख्नुहुन्छ तपाईँले काठमाडौँमा?
त्यसको चाहिँ के छ भन्नु होला भने लाग्न सक्छ, नलाग्न सक्छ, कसरी सरकार प्रस्तुत हुन्छ, अब आन्दोलन गर्ने भने आन्दोलनकारी कसरी हुन्छन्, तर त्यहाँ के छ भन्नु होला भने समाधान के त भन्ने कुरा आउँछ क्या, मुख्य कुरा हो। यो सरकारले म सरकार हुँ, यो देश नेपालै हो, यसको सार्वभौम सत्ता रक्षा गर्नुपर्छ, राष्ट्रिय अखण्डताको रक्षा गर्नुपर्छ भन्ने सरकारले सम्झिन्छ भने भोलिको आन्दोलन मत्थर पार्न पर्छ भन्ने अलिकति पनि लाग्छ भने भोलि 15 गते 2065 साल जेठ 15 गते मन लाग्दी गरेर जसरी गरे नि गणतन्त्र आयो भनेर हुरी फैलिएको दिन त्यसरी भन्नुपर्छ हो। कहाँबाट फैलिएको थियो त्यो हुरी? यही बानेश्वरको हाउसबाट हो, हो कि होइन? यही हाउसले हो नि घोषणा गरे गणतन्त्र भनेर हो। अब के त भन्दा यो गणतन्त्र घाँडो भयो, यो गणतन्त्र घाँडो भयो, यसलाई राख्नुहुन्न भन्ने सम्झिनु पर्यो, केपी ओलीले पनि सम्झिनु पर्यो, त्यो हाउस पुरैले सम्झिनु पर्यो। र भोलि नै बिहानै हाउस बसेर अब राज संस्था बहाल भयो, पहिलाको कुराहरू सबै विघटन खत्तम भयो, 72को दस्तावेज खत्तम भयो भनिदिने बित्तिकै त्यो सबै समाधान भयो।
त्यो भन्ने अवस्था
अनि विश्वले हेरिरहेछ, यहाँबाट आन्दोलन हुन्छ भनिरहेको सबैको मेख मर्छ नि।
त्यो भन्ने अवस्था यतिखेर
केपी ओली प्रधानमन्त्रीज्यू त्यसरी मेख मारिदिनुहोस् भन्छु म उहाँलाई।
सरकारले त्यो गर्ने अवस्था यतिखेर छैन। अब राजावादीहरूको यतिखेर एउटै मात्रै बाटो भनेको राजा लिएर आउने, भोलि विशाल जनसमर्थन जनमानस चाहिँ सडकमा उतार्ने र त्यही जनमानस देखेर चाहिँ सरकार डराएर यदि संविधान संशोधन गर्न तयार भयो भने राजा आयो, नत्र कुनै पनि अवस्था छैन यतिखेर राजा आउने, होइन र?
संविधान संशोधन गरेर के त भन्दा उत्तिखेरै संशोधन गरेर उत्तिखेरै हुने कुरा खै मैले त्यो पत्याएको छैन। यसलाई संशोधन गरेर के भने त्यहाँ राष्ट्रपति ठाउँमा राजा राखिदिने भन्ने अरू कुरा भइहाल्छ भनेर नि देश चल्नेवाला छैन हो।
त्यो गर्ने के त अब?
हेर्नुहोस्, अब अहिले त के छ भन्नलाई भने देशमा प्रजातन्त्र बहाल गर्नु पर्यो पहिलो कुरा। अहिले प्रजातन्त्र बहाल छैन, अहिले प्रजातन्त्र होइन, प्रजातन्त्र बहाल गर्नु पर्यो। अनि के गर्नु पर्यो भन्ने होला भने अब यहाँ कम्युनिस्ट व्यवस्था चाहियो, तपाईँलाई म भन्दैछु।
कम्युनिस्ट व्यवस्था चाहियो।
अनि त्यो कस्तो त तपाईँलाई म भनिदिउँ है। अहिले यहाँ के के छन्, जे जे नाउँको भयो नि एक थरी प्रजातान्त्रिक हुँ भन्ने, प्रजातन्त्र मान्छु भन्ने अरे छ, एउटा कम्युनिस्ट भन्ने छ, एउटा राजा संस्था मान्ने राजावादी भन्ने छ। यति हो नि तिनवटा भएको।
हो।
जो जो जे जे भने पनि आखिर त यति हो नि त, यति हो नि। अब त्यो के छ भन्नलाई भने अहिले हामी यहाँ बसिराखेका जतिजना छौँ अनि त्यसले भाग लगाएर खानु पऱ्यो भने के के खाने कसो गरेर खाने सल्लाह गरेर सबैलाई चित्त बुझ्दो भयो भने त्यहाँ झगडा हुन्छ त हुँदैन नि। हो, बुझेन भने मात्रै झगडा हुने हो। हो, त्यसै भएर के गर्नुपर्छ अब भन्नलाई भने संविधान कस्तो चाहिन्छ भन्नलाई भने राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था हो। त्यो संविधानको भावनामै त्यही लेख्नुपर्छ, मूल मर्म त्यही लेख्नु हुनुपर्छ, त्यो संविधान बनाउनुपर्छ अब देशलाई त। त्यो भयो भने राज संस्थात्मक राज संस्था आयो, आइहाल्यो नि राज संस्थात्मक भन्ने बित्तिकै। अनि राज संस्थात्मक प्रजातान्त्रिक भनेपछि काङ्ग्रेस लगायत प्रजातन्त्रमा विश्वास मान्नेहरूलाई प्रजातन्त्र आयो, कम्युनिस्ट व्यवस्था भनेपछि कम्युनिस्ट मान्नेलाई आयो। त्यो तिनटै समावेश हुने गरी राज संस्थात्मक प्रजातान्त्रिक कम्युनिस्ट व्यवस्था त्यो संविधान बनाउनुपर्छ।
अब भोलि जेठ 15 गते राजा श्रीपेच लगाउने तयारीमा छन् भन्ने छ, त्यो सम्भावना छ?
अब यो चाहिँ के छ भने राजाले शिरपेच लगाउने, राजगद्दीमा जाने, राजगद्दीमा बस्ने भन्ने कुरा चाहिँ यो सम्भव छ छैन भनेर प्रश्नै नगर्नुपर्ने कुरा। किनभने यो राजाले शिरपेच भने त छँदैछ, राजाले राख्न दिया त सुरुक्क राख्न दिया नासो दिए भइहाल्यो हो। राख्न दिएको राजाले माग्ने अनि राख्नेले चाहिँ सरक्क दिने, सकिहाल्यो। ल हेर्नुहोस् त कति सजिलो। यो सजिलो बाटोमा नगएर देशलाई भड्खारोमा हाल्ने, देशलाई भड्खारोमा हाल्ने, देशलाई भड्खालोमा हाल्ने हो भने भोलिको कर्फ्यू लगाइदिनुहोस्। देशलाई भड्खालोमा हाल्ने हो भने कर्फ्यू लगाइदिनुहोस्। म यो सरकारलाई भन्छु, अवैधानिक सरकारलाई, वैधानिक होइन त मैले भन्ने नै गरेको छु। किन वैधानिक होइन भने तत्कालीन अवस्थामा जुन प्रधानमन्त्रीले शपथ खाएको संविधान नमानेर आएको, निरन्तरताबाट आएको अहिलेको परिस्थिति भएर यो सरकार संवैधानिक होइन हो।
भोलि कर्फ्यू लगाइदिने?
त्यो प्रधानमन्त्रीले हो। अब कर्फ्यू लाउने हो भने त यसरी लाउनुहोस् न कर्फ्यू त, प्रधानमन्त्रीले कर्फ्यू लाउने हो भने यसरी लाउनुहोस्। कसरी लाउनुहोस् भने जुलुस त अब उहाँले भनिसक्नु भएको छ अब एमाले कब्जा गर्नुपर्छ भनेर। मैले त्यो एउटा उहाँलाई सुझाव नि दिउँ, सायद उहाँको मनमा नि त्यो छ कि बिचरा पनि भन्छु म केपी ओलीलाई, उहाँको मनमा त्यसो नि हुनसक्छ। भोलि एमाले राजा आऊ देश बचाऊ भनिदिइरहने, अरूलाई जम्मै कर्फ्यू लाएर सबै त्यही राजामय बनाइदिनु खोजेको हो कि,
ए कर्फ्यू लगाएर राजामै बनाइदिनु खोजे।
त्यसो पो हो कि भन्नुपर्छ। अब अहिले त प्रधानमन्त्रीले नत्र आन्दोलन किन गर्ने त भन्नु त।
यस्तो मान्छेहरूले त व्यङ्ग्य गरेर प्रधानमन्त्रीले के भन्दैछन् भने हेलिकप्टर चढेर भाग्नको लागि जनताले बाटो दिँदैन नि त, कर्फ्यू लाग्छ नि, त्यो बेला हेलिकप्टर चढेर भाग्छन् भनिरहेका छन्, त्यो सम्भावना पनि हो।
अब हेर्नुहोस्, हाम्रो एकजना सांसद हो क्या अरे राजेन्द्र लिङ्गदेनले नि भन्नुभयो क्या अरे भाग्नलाई हेलिकप्टर तयार गर्नुहुन्छ, समय भाग्नलाई दिइनै भन्नुभयो नि। कहाँ राक्षसलाई बदमासलाई भाग्न दिनुहुन्छ त, हुँदैन नि।
भाग्न दिनु हुँदैन, बदमास हो भने भाग्न दिनु हुँदैन। तर त्यो कसरी भन्नु हो भाग्ने कुराहरू। तर मलाई लाग्छ कस्तो भन्दा भाग्नलाई परिस्थिति जटिल बन्यो भने उहाँहरू भाग्न पाउनुहुन्न।
भाग्न पनि पाउँदैनन्,
भाग्न पाउनुहुन्न, यो चाहिँ पक्कै कुरा हो।
हेलिकप्टर चढेर भाग्न पाउँदैनन् प्रधानमन्त्रीले।
कहाँ भाग्न पाउनुहुन्छ? पाउनुहुन्न। अनि होइन, हेलिकप्टर सुन्नुहोस्, हेलिकप्टर अनि त्यो घरभित्रै ल्याउने हो र?
किन पाउँदैनन्? अन्य अन्य देशमा भागेको उदाहरणहरू छन्।
चुप लाएर खल्ती हालेर हेलिकप्टर ल्याएर घरबाट चढेर कोठाबाट सुट्ट निक्लिने हो र हेलिकप्टर?
जनताले घर पनि घेर्छन्। अब
हेत्तेरी, के कसले घेर्छ अहिले? घेरिहाल्छ, सेनाले घेर्ला, पुलिसले घेर्ला, जनताले घेर्ला, कसले घेर्ला, घेरिहाल्छ। कहाँ दिन्छ त? सम्भवै छैन।
यतिखेर प्रधानमन्त्रीलाई चाहिँ सेना प्रहरीले साथ नदिएपछि, सेना प्रहरीले प्रधानमन्त्रीको साथ छोडेपछि अब आफू बाँच्नको लागि के गर्ने त भनेर आफ्नो गुन्डाहरू परिचालन गरेको भनेर यतिखेर प्रधानमन्त्रीलाई आरोप लागेको छ।
अब हेर्नुहोस्, त्यो चाहिँ के त भन्दा अब यस्तो पनि हुनसक्छ भोलिको कल्पना गर्नुहोस् तपाईँले, जो बालुवाटारमा प्रधानमन्त्रीको सुरक्षार्थ सेना पुलिस सबै हुनुहुन्छ नि, हो, त्यो सेना पुलिस, त्यो सेनाको मालिक को हो?
सेनाको मालिक प्रधान सेनापति।
हो कि होइन त भन्नुहोस् त? प्रधान सेनापति हुनुहुन्छ नि सेनाको मालिक, उहाँले आदेश दिएर बालुवाटारमै भए केपी ओलीलाई यहाँ लिएर आउनु भनेर आदेश दिनुभयो भने त्यो उहाँकै गार्डले चाहिँ यो केपी ओलीलाई टुर्याएर लान्छ कि लाँदैन भन्नुहोस् त? त्यो घटना कुनै बेलामा भएको, प्रधानमन्त्रीलाई नै त्यस्तो भएको तपाईँलाई याद छ कि छैन? नेपालमा छ कि छैन? छैन?
भन्नुहोस् न।
नभएको भए म भनिदिइहाल्छु नि। हो, दुई तिहाईको प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला उहाँलाई नि त्यसरी नै आफ्नै गाडीले लिएर गएको होइन र? हो कि होइन भन्नुहोस् त? हो, त्यस कारणले अब यो देशको थायी सरकार भनेको त्यही नेपाली सेना हो। त्यसले आँट गर्नुपर्छ र चाह्यो भने अब जहाँको तहीँ अहिले तपाईँहरूमा यहाँ कुरा गरिरहँदा त्यहीँको त्यहीँ काहीँ पनि चल्न नपाउने भने चल्नै पाउनुहुन्न।
तपाईँ त्यसो भन्नुहुन्छ तर
टोयलेट जान तपाईँलाई भनौँ, टोयलेट लाग्यो, दिशा लाग्यो, दिशा गर्न जान पाइँदैन, त कटुवा हौ त भन्यो भने कटुवा हुनुपर्छ, भन्नु मान्नुपर्छ,
सेनाले भनेपछि तपाईँ त्यसो भन्नुहुन्छ,
मैले मान्नुपर्छ, नमाने मेरो ज्यान जान्छ।
तर अहिलेको सेना त भोलिको गणतन्त्र दिवस मनाउनको लागि भव्य तयारी गरेर यतिखेर तालिम गरिरहेको अवस्था छ सरकारकै निर्देशनमा। कसरी त्यो अवस्था छ?
अब यो निर्देशन कतिन्जेल मान्छ मान्दैन थाहा छैन, हेर्नुहोस् हो। अब सेनाले गणतन्त्रै मनाइरहन्छ भने त्यो सेना नेपाली सेना होइन। हाम्रो सिगदेल प्रधान सेनापति, उहाँलाई प्रधान सेनापति कसरी भयो के भनिरहनु? जे जे नि मानिरहने हो भने जो जसले देश बिगार्ने भन्छ सेना पनि त्यहीँ लागेर त्यही त्यही मान्यो भने अब भन्नु के छ? देशको बाँकी रहन्छ के? उहाँले त गम्भीर भएर सोध्नुपर्ने बेला आज। उहाँलाई म हिँड भन्छु, इतिहास रच्ने बेला यही हो, रच्नुहोस् इतिहास, समय फेरि आउँदैन। तपाईँलाई भावी पिँढीले ओहो जय जयकार गरोस्, देश बचायो भनोस्, हो देश बर्बाद पारेको थाहा पाउनु भएको छै छैन तपाईँले? यो देश शान्ति क्षेत्र बनाउन खोज्ने वीरेन्द्रलाई वीरेचोर देश चोर भनेर शान्ति क्षेत्र वीरेन्द्रलाई भत्काउन लाएर भत्काएपछि हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भने अर्थ के हो? त्यो तपाईँले बुझ्नु भएन, बुझ्नु पर्दैन।
अब यो हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने शब्द तपाईँले प्रयोग गर्नुभयो, यो विषयमा यो भन्छन् भन्दै केपी शर्मा ओलीले अस्ति के भन्नुभयो भने हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छन् भन्छन्, त्यसो भए वीरेन्द्रको हत्या हुँदाखेरि किन तिनीहरू किन मर्न गएनन् त तिनीहरूसँगै भन्नुभयो।
ए त्यसो भन्नुभयो? त्यो चाहिँ केपी ओलीले किन त्यसो भने भनेर उहाँलाई सोध्नुपर्ने त, अरूलाई उहाँले सोध्ने ठाउँ छ? गजब कुरा गर्नुभएछ। त्यस्तो गर्ने ठाउँ उहाँलाई छ? उहाँले पहिले राजा वीरेन्द्रलाई गाली गरेको, शान्ति क्षेत्र बनाउनु खोज्दा, अनि भत्काउने बेलामा चाहिँ जसरी उहाँलाई मन लगाएर भत्काएको त होइन बिचरा, त्यो छोडिदिएर भत्काएपछि जय जयकार गरे उहाँ आफै होइन र? कसलाई सोध्ने प्रश्न उहाँले? उहाँले प्रश्न सोध्नै मिल्दैन।
अहिले नेपाली जनताहरूले प्राणभन्दा प्यारो छ भनेपछि त प्राणभन्दा प्यारो भनेपछि त वीरेन्द्र मरेला उनीहरू किन मरेनन् भन्नुभयो।
गजब कुरा। अब त्यसो भए त अब भन्न भएन हाम्रो प्रधानमन्त्रीलाई म कसरी भनौँ, उहाँलाई मर्नुहोस् कसरी भनौँ म? त्यो त आफैलाई भनिरहनु भएको छ क्या, उहाँले आफैलाई गाली गर्नुभएको छ। त्यसो त नगर्नुहोस् न, आफैले आफैलाई किन गाली गर्नुहुन्छ? त्यो हुन त हो, तपाईँले आफूले आफैलाई गाली गर्नुभयो भने तपाईँ सुध्रिनु भएछ भनेर जानुहोला। केपी ओली सुध्रिनु भएछ। अब उहाँलाई देशको माया रहेछ, राष्ट्रको माया रहेछ, उहाँ चाहिँ खास देशको र जनताको लागि लिडरसिप गर्ने नायक हुनुहुँदो रहेछ भन्नुहोला।
होइन, तपाईँहरूलाई राजाको रैती बन्नलाई कति रहर लागेको क्या पनि भन्नुभयो केपी शर्मा ओलीले अस्तिको भाषणमा। रैती बन्न कति रहर लाग्यो तपाईँहरूलाई?
ए अब एउटा कुरा के छ भन्नुहोला भने केपी ओलीलाई नै सोद्धाखेरि हुन्छ हैन। अनि राजाकै पाला उहाँ गृहमन्त्री हुनुभयो होइन र? वीरेन्द्रकै पाला उहाँ गृहमन्त्री हो नि त। अनि उहाँ चाहिँ कसको गृहमन्त्री भयो त त्यति बेला? त्यहीँ शपथ खाएर गृहमन्त्री भयो होइन? त्यो हेक्का छ कि छैन, ख्याल छ कि छैन?
त्यही निरङ्कुश राजतन्त्र अन्त्य गरेको थियो, गणतन्त्र लिएर आयौँ भनेर छाती फुलाएर हिँडिरहेको अवस्था छन्।
एउटा कुरा। अनि म त छक परी त्यो गणतन्त्र कहाँ छ, कुन बाकसमा हालेर राख्नु भएको छ उहाँहरूले? मैले गणतन्त्र आजसम्म देखेकै छैन। गणतन्त्र भने यसो कहिलेकाहीँ सुनेको छ। गणतन्त्र कस्तो हुन्छ, कालो छ कि गोरो छ कि रातो खैरो, त्यसको अनुहार कस्तो होला मैले देखेको छैन।
अहिले तपाईँ जुन व्यवस्थामा बसिरहनुहुन्छ यो गणतान्त्रिक व्यवस्था हो।
होइन, यस्तो गणतान्त्रिक व्यवस्था हो भनेर तपाईँले नि भन्नुभयो, कसैले भने होलान्, मैले थाहा पाइनँ के, अरू पाएको छैन, अरू जनताले नि भने सुनेको छु मैले।
तपाईँले अनुभूति गर्न पाउनु भएन।
गणतन्त्र कस्तो हुन्छ होला, गणतन्त्र कस्तो हुन्छ होला, यस्तै हो त होइन। गणतन्त्र भनेको चाहिँ केपी ओली र शेरबहादुर पुष्पकमलको जय जयकार गर्ने, अनि लुट्नु भए राम्रै छ भन्ने, देश भत्कायो भने राम्रै छ भन्ने, यही हो त गणतन्त्र, यही होला त, हामीले त थाहा पाएन भनेर भनिरहेका छन्। कुरा गरे गल्ली गल्लीमा सुनिन्छ अहिले, त्यही भनेका छन् गणतन्त्र थाहा पाएन, यसको स्वाद पनि चाख्न पाएन, गणतन्त्र के हो थाहा पाएन, हामीले त बुझ्दै बुझेनौँ, कहाँ होला गणतन्त्र, त्यसलाई देख्न पाए नि हुन्थ्यो भन्छ नि त, कस्तो होला त्यो, न दारा भएको राक्षस हो। अहिले त गणतन्त्र पाएको छैन, पाएको छैन, पाएको छैन।
अहिलेको के हो त त्यसो भए? अहिलेको व्यवस्था
अहिलेको भाँडतन्त्र, राष्ट्रघाततन्त्र, यो त यसो हो त विद्रोह तन्त्र, देशलाई बर्बाद बनाउने तन्त्र हो यो त।
यो फाल्नुपर्छ।
राख्न आउनै हुन्थेन नि, फाल्नुपर्छ हो र, आउनै हुन्थेन यो।
अब आइहाल्यो, अब के गर्ने?
अब आइहाल्यो, आएपछि घोक्र्याएर निकालिदिनु पर्ने हो, अहिले चाहिँ गर्नुपर्ने त्यही हो।
त्यो कसले निकाल्ने अब?
अब यो निकाल्ने चाहिँ दुईवटा कुरा छ। अब भोलि आन्दोलन गर्ने भनेका छन् हो, जनताले त्यति बेला बुझेनन् भन्नुपर्छ, कसैले जनता पनि दोषी भन्छन् नि, जनता बिचरा दोषी कहिल्यै हुँदैन। त्यो बेला मिठो खान दिन्छु, मिठो खान दिन्छु, मिठो खान दिन्छु भने पत्याएर आयो, बिख हाल्छ भन्ने जनतालाई के थाहा। अहिले बिख हाल्यो, मन्द बिख हालेर मरिने भयो, देशै बर्बाद हुने, सिक्किमीकरण होला, भोलि युक्रेन जस्तो बन्ला हो, अनि आतङ्ककारी प्रवेश होला, घर घरै बम पड्केला, देश भन्दा माथि ऋणमा पुग्यो, अनि बाँडेर खाने देश मागी खाने भयो, भकारीबाट झिकेर खानेले चिन भारत अरू देशबाट नल्याए छाक नटर्ने भयो हो। अनि घरको अब बाबुआमा बुढाबुढी मात्रै छोराछोरी जम्मै खाडिया नपठाए यहाँ माड नलाग्ने भयो। अनि के त भन्दा अहिले सरकारमा बस्नेहरूले मण्डली तिँडो मार्ने भयो हो। यस्तो यस्तो हुने कुरा थियो त। अनि यस्तो सरकारलाई अनि राष्ट्रको सरकार भन्नुहुन्छ र?
अब भोलिको 15 गतेको आन्दोलन वार्की पार्कको आन्दोलन भनेर सबैले आकलन गरेका छन्। कति मान्छे आउलान् सडकमा, आकलन केही गर्नु भएको छ?
अब यस्तो हेर्नुहोस् के छ भन्नुहोला भने आन्दोलनमा मान्छे कति आउँछन् भन्ने कुराहरू अब मैले आफूले भन्नुपर्दा म राज संस्था बहाली हुनुपर्छ, राजा आउनुपर्छ भन्ने पक्षको मान्छे हो। तर के भन्दा आन्दोलनमा मान्छे बटुल्दै हिँडेको चाहिँ मैले छैन। तर कुरो के छ भन्नला भने जनता यो सरकार भनेको, यो गणतन्त्र भनेको यो 72को दस्तावेजसँग रुष्ट छन्, दिक्क छन्, देश बर्बाद भएकोमा उनीहरूलाई चिन्ता भएको छ। त्यो चिन्ताले गर्दा पक्कै पनि जनताहरू सडकमा स्वस्फूर्त उत्रिनेछन्। अब त्यसमा दमन गर्ने र मार्ने, निहत्ता जनतालाई गोली हान्ने, कर्फ्यू लाउने, के के गर्ने केपी ओलीले कति गर्नुहुन्छ र उहाँ त आन्दोलनकारी भइ नै हाल्नुभयो। भोलिको आन्दोलनकारी त मुख्य त उहाँ हुनुभयो नि त। किनभने उहाँले अब पार्टीलाई लगाएर काठमाडौँ कब्जा गर्ने भने के त हो कि होइन भन्नुहोस् त? मुठभेडमा धकेल्ने त उहीँ हुनुभयो। अब भोलि भएको सम्पूर्ण कुराको जिम्मेवारी त अराउने मान्छेले लिने होला नि जिम्मेवारी त, होइन र भन्नुहोस् न? अस्ति कोही नि अरा छैन, ढुङ्गा हान्न कोही नअरा, कुनै हतियार नलागेलाई त्यस्तो मुद्दा लगाइयो भनेपछि उहाँले त अराइसक्नुभयो। अराएको नि जिम्मेवार व्यक्ति भन्नुपर्छ नि, अवैधानिक भयो नि प्रधानमन्त्री नि, उहाँले अराउनु भयो। अनि उहाँले अराइसकेपछि अब त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ पर्दैन?
कति मान्छे जनता सडकमा आयो भने चाहिँ यो व्यवस्था भोलि नै ढल्छ?
यस्तो हेर्नुहोस्, ढल्छ भन्ने कुरा चाहिँ यहाँनिर यस्तो छ, यो सरकार भनेको जहिले निरङ्कुश हुन्छ हो, त्यसले कति दमन गर्छ कति मार्छ। तपाईँले सम्झिनु भएको छ राजा ज्ञानेन्द्रले जनता मर्छन् भनेर सुरुक्क गरेर मार्नुहुन्न मार्नुहुन्न भने चाहिँ माओवादीलाई होलेर यहाँ कहाँ कहाँ भए मारिसक्थ्यो भने मार्न हुँदैन भने चाहिँ यिनीहरूले जोगाउँछन्? राजा ज्ञानेन्द्र राजा वीरेन्द्रले त के गरे भन्दा जनता केही गरी मार्नु हुँदैन, उनीहरूले गल्ती गरे त अजान हो, यिनीहरू त बच्चा सरह हो, यिनीहरूलाई होइन, यिनीहरूलाई चाहिँ ए हुँदैन है भनेर सम्झाउने मात्रै हो, मार्नु हुँदैन। त्यो भावना बोकेर भएको थियो र पो यिनीहरू बाँचिरहेको त, उनीहरू उहिल्यै मर्थे नि। तर अहिले त यो सरकारले त्यस्तो गर्ला भन्ने तपाईँले सम्झिनु भएको छ? उसले त दमन गर्ने, मार्ने, जे जे मन लाग्दै गर्ने, कर्फ्यू लाउने, गोली हान्ने, अति साधारण ठाउँमा त्यस्तो गरे भइसक्यो, मुद्दा लाउने, अनेक गर्ने हो। अराजकतामा उत्रिने सरकार भएको कारणले गर्दा के गर्छ कसो गर्छ, देश भयावह स्थितिमा जाने स्थिति छ। भोलिको आकलन गर्नै सकिँदैन,
भोलिको अवस्था आज अन्दाज गर्न सकिन्न।
भोलिको अवस्था अन्दाज गर्न सकिन्न। दुर्भाग्य हुनसक्छ, यहाँ अर्को दुर्भाग्य पनि हुनसक्छ।
अब राजावादी आन्दोलनमा सहभागी हुनको लागि भनेर तयार भएको जनताहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ? आउनु आउनु भन्नुहुन्छ कि नआउनु भन्नुहुन्छ?
अब यस्तो हुन्छ, हेर्नुहोस् के छ भन्नु होला भने त्यसरी त नआउनुहोस् त भन्नै मिल्दैन, किनभने यो 72को दस्तावेजले खराब गरे त मलाई थाहा छ नि, त्यसको विरोध त गर्नुहोस् त भन्नै पर्यो नि। तर कसरी गर्ने भन्ने चाहिँ त्यो उहाँहरू आफआफ्नै विचारमा भर पर्ने कुरा भयो, कति कसरी गर्नुहुन्छ भन्ने कुरा चाहिँ। अब त्यहाँ आन्दोलनमा जानुहोस्, तपाईँ मर्नुहोस् त म भन्दिनँ, तर आन्दोलन गर्न त बाध्य हुनु परेको छ, आन्दोलन गर्न बाध्य हुनु परेको छ। देश जनता भावी पुस्ता, आफ्नो छोरा नाति आउँदो पिँढीहरू र देशको रक्षा गर्नको लागि आन्दोलनमा जानै परेको छ। देश जिउको बाजी लगाएर पनि जानै परेको छ। किन भन्नु होला भने मान्छे नजर नमर्ने मान्छे त जन्मिया छैन, मर्नै पर्छ। त्यो मान्छे मऱ्यो नि देश मर्न भएन नि, देश मर्छ कि भन्ने यहाँ त दुविधा भइसक्यो, देश मर्छ भन्ने दुविधा भइसक्यो। अब अहिले अब केही दिन अगाडि कतिजनाले भने सुन्नुभयो होला, कतिजना त यहाँबाट आतङ्ककारी नेपालबाट भारततिर पस्यो भनेर
35 जना।
हो, जिम्मेवारै मान्छेले भन्नुभएको थियो हो, पसिसक्यो भन्नुभएको छ। अब कुरो के छ भन्नु होला भने त्यो आयो भने क्विन्टल क्विन्टल सुन झ्याप्पै छिर्छ एयरपोर्टबाट। अब झ्याप्प बत्ती जान्छ, सायद मलाई के लाग्छ भने त्यो बेला सुन छिराउने बेला कसलाई दोष दिने के गर्ने, त्यो बेला चाहिँ निभाइदिने भनेर मिलाइराखेको पो
ए त्यो सेटिङ हो।
हो कि भन्ने के आशंका हो। सुन निक्लिन्छ त्यहाँबाट, अनि त्यो पक्रिएको सुन खै, त्यो पक्रिएको सुन त्यो बिक्री गरिदिएर एउटा उद्योग खोलिदिनु भयो भने त हुन्थ्यो। त्यो सुन खाने घुन कहाँ छ? त्यो सुन खाने घुन कहाँ छ? हो। अब अर्को कुरा, सुन छिराउने, आतङ्ककारी छिराउने, जे जे छिराउने, त्यो घुन नछिर्ने ठाउँ हात्ती छिराउने, त्यहाँ मान्छे तयार भएर बसेपछि अब त्यहाँबाट आतङ्ककारी नछिर्ला भन्ने हुन्छ र त्यहाँ त पैसा खाएपछि घुस खाएपछि जे जे नि छिराउने, यहाँ जे जे नि छिराउने, छिरिसकेपछि अनि त्यो नेपालै निल्ने गोही छिर्न के बेर छ र? हो। अब यहाँबाट छिरिया गोही भारततिर पस्यो भने भारत खाइदेला, चाइनातिर पस्यो भने चाइना खाइदेला, यिनीहरूले सोचेका छन् कि छैनन्? हो। त्यसो भएर अबको स्थिति के भएको छ फेरि पनि भन्नु होला भने अहिलेसम्मको स्थितिमा नेपालको राजनीतिमा भारतले जति चासो दिन्थ्यो अरूको त्यति चासो थिएन। एउटा के थियो भन्दा नजानिदो आफू मुख नपरे जस्तो देखिदेखि अमेरिकी चासो थियो। किन थियो भन्नु होला भने यहाँ खेलेर तिब्बत स्वतन्त्र गराएर चीनको शक्ति कमजोर बनाउने त्यो योजनामा अमेरिका थियो।
छ, थियो होइन, अहिले पनि छ। तर चीन चुपचापै बसिरहेको थियो। अहिले चीनले बुझिएको छ, चीनले बुझिएको छ। अब चीनले ए के हो त भनेर अलि जुर्मुराउन लागेको छ। अब केही यहाँ परिस्थिति शान्त भएन र जटिल बन्दै गयो भने चीन जुर्मुराउने तछाड मछाड गरेर आउने दिन भयो भने त्यो दिन अमेरिका भारत दुवैलाई घाटा हुनेछ, त्यो बुझ्नुपर्छ हो। पहिलो घाटा भारतलाई हुन्छ, त्यसपछि अमेरिकालाई हुने। तर अर्को कुरा पनि छ फेरि, तपाईँलाई एउटा कुरा भन्छु, अमेरिका गर्न नसक्ला। अमेरिका के चाहन्छ अहिले थाहा छ तपाईँलाई? अमेरिका भारत र चाइनाको द्वन्द्व बढाउन चाहन्छ। किन किन भन्नु होला भने अब अहिले आणविक शक्तिमा क्षमतामा रुस र अमेरिकापछि चीनलाई भनिएको छ, चौथो रूपमा भारत भनिएको छ हो। अब के चाहन्छ भन्दा चीन रुसभन्दा नि बलियो हुँदै गयो भन्ने अमेरिकालाई दुविधा भइरहेछ। अब त्यो चीन र भारतलाई एकैचोटि खतम बनाउने एउटा मट्याङ्ग्रा तयार गर्न लागेको छ अमेरिकाले।
यसरी विश्व भू राजनीतिहरू
त्यो मट्याङ्ग्रा कस्तो छ भन्नलाई भने त्यो मट्याङ्ग्रा उसले हानेपछि त्यो मट्याङ्ग्राले चीन भारत दुवै समाप्त। त्यो एटम बम बनाउँदैछ उसले। त्यो देखाइदिउँ तपाईँलाई त्यो एटम बम त्यो कस्तो हो भन्नलाई भने त्यो बनाउन अरूले केही गर्नु पर्दैन। त्यो भारतले बनाउँछ, अमेरिकाले बनाउँछ, आफैलाई हान्छ। त्यो बुद्धि खेल्दैछ अमेरिकाले। भारतले बनाउँछ आफैलाई हान्छ, आत्मघाती। चाइनाले बनाउँछ आफैलाई हान्छ। हो, त्यो अमेरिका बनाउँदैछ, आत्मघाती बनाओस् आफैलाई हानोस् भन्ने अमेरिका छ, तर चाइनाले त्यो हान्दैन। आत्मघाती बम नबनाउने भन्नेमा चाइना छ। भारतले पनि त्यो सोचेको होला आत्मघाती बम नबनाऊँ भनेर। बनायो भने कुबुद्धिले घेरेछ भन्नुपर्छ भारतलाई। त्यो भनेको के हो भन्नलाई भने भारत र चाइनाको लडाइँ होस् भन्नेमा अमेरिकालाई उसले धेरै चाहिरहेको छ।
त्यो विश्व भू राजनीतिको चेपमा नेपाल परेको छ।
त्यो दुईटाको लडाइँ भइदियो भने दुईटैको तहस नहस भइहाल्छ हो। देश टुक्रिने, अब शक्ति क्षीण हुने सारा हुन्छ, नेपाल बर्बाद हुन्छ, ऊ रमिते हुन्छ। आज प्यालेस्टाइनमा कति मान्छे मऱ्यो, जति मरे पनि हुन्छ, खाना नपाए नि हुन्छ, त्यहाँ जे गरे नि हुन्छ, मानव अधिकार भन्छ, त्यो मानव अधिकार खै हो। त्यस्तो भयावह स्थिति यो देशमा आउनेवाला छ। त्यो रोक्नको लागि पनि
नेपालमा राज संस्था चाहियो,
अवश्य चाहियो। किनभने एउटै यस्तो हो, त्यो राज संस्थाले राष्ट्रलाई घाटा हुने किसिमको सम्झौता गर्दैन। त्यति हो।
राज संस्थाको विकल्प छैन,
जनतालाई खराब हुने, देशलाई खराब हुने काम चाहिँ उसले गर्दैन।
राज संस्थाको विकल्प छैन यतिखेर।
त्यसकै लागि चाहिएको होइन। विकल्प यति बेला त सधैँ छैन नि। यति बेला किन भन्नला भने यति बेला त अब अहिले देखिसकियो के गर्न भनेर ल्याएको, के गरिसकियो भनेर। पुष्पकमल दाहालले 10 वर्षमा त एसियाली मापदण्डमा त पुर्याउँछन् पुर्याउँछन् होइन, समृद्ध बनाउँछौँ, हाम्रो देश सबैभन्दा धनी हो, नेपालीलाई सुखी त बनाउँछौँ बनाउँछौँ भने होइन। अनि के भयो त आज? अनि त्यो त उल्टो भएन, खाडीमा गएर नोकर त बनाउँछौँ बनाउँछौँ त्यो भने हो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो नि अब। हो, त्यस कारणले गर्दा अहिलेको परिस्थितिमा भोलि कर्फ्यू लाग्ने तपाईँले भन्नुभयो, कर्फ्यू लाग्यो भने त्यसको परिणाम झन् भयावह हुन्छ। त्यो कर्फ्यू लाउनलाई कसरी सम्झिनु भएको छ हाम्रो प्रधानमन्त्रीले? पहिलो कुरा मैले भने हाउसबाटै भोलि विगत 65 जेठ 15 को अवैधानिक निर्णय त्यसलाई करेक्सन गरेर सच्याउनुहोस्, खेलै खतम सकिन्छ हो। नहुँदाखेरि पनि अब तपाईँले जुलुस गर्ने, कर्फ्यू लाउने जे गर्ने हो त्यहीँ राज संस्थाको समर्थनमा निक्लिदिनुहोस् न। त्यसो भएपछि केपी ओली नै त्यहाँ भए, पुष्पकमल नै त्यहाँ भए, शेरबहादुर नै त्यहाँ भए भइसकेपछि यहाँ त अरू खेला बाँकी पनि रहँदैन। प्रधानमन्त्री तपाईँहरू नै हुनु न, हामीलाई केही फरक छैन। शेरबहादुर प्रधानमन्त्री भए नि हुनुहोस्, केपी ओली भए नि हुनुहोस्, पुष्पकमल भए नि हुनुहोस्, तर तर लगाम चाहिँ चाहियो क्या, राजा ल्याउनुहोस् भनेर अनि फेरि भ्रष्टाचारै गरिरहनु त भने होइन मैले।
राजा चाहिँ ल्याउनुहोस्।
तपाईँहरूलाई लगाम चाहिँ चाहियो नि त एउटा। त्यो घोडा लगाम बिनाको घोडा कता जाला भने जस्तो यता हो यता हो भनेर बाटो देखाउनु चाहिँ चाहियो नि। यो देशलाई के गर्ने कसो गर्ने यति होइन है भन्ने राजा चाहियो। त्यो ठाउँसम्मलाई चाहिँ राजा अनिवार्य चाहिएको छ।
हस्त धमलाजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद, मलाई पनि आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा स्ट्यान्डर्ड खबर अनलाइन टेलिभिजन लगायत सबै टेलिभिजन परिवार र दर्शक सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद।